गाउँपालिकामा नुन पनि पठाउने र गाउँपालिकाको बाट सबै नागरिकले पाउने भन्ने गरेका छौँ। तर कोटा चाहिँ सीमित हुन्छ कि त्यहाँको व्यक्तिको लागि आवश्यकता जति नभएर अलि कोटा कम, गाउँमा बाँड्दाखेरि अलि कम कोटा जाने र पर्याप्त नहुने त्यस्तो भएको छ। त्यस्तै अब चैनपुर सदरमुकाममा त्यहाँको मान्छेले 2 वर्षसम्मको लागि पनि व्यवस्था गरिसकेको हुन्छ, तर गाउँमा जाँदाखेरि कोटाको हिसाबले जान्छ, कोटा चाहिँ पर्याप्त हुँदैन, त्यस्तो भएको छ।
65 वर्षका परागराज जोशीका अनुसार बझाङका सबै नागरिक अहिले पनि नुनको सहज पहुँचमा छैनन्। एमालेको कुनै पनि जिम्मेवारीमा नभए पनि शुभचिन्तकका हिसाबले जोशी पार्टी कार्यालय च्यासलमा आइरहनुहुन्छ। आफ्नो पार्टी सरकारमा हुँदा जनताका समस्या समाधान हुन्छ भन्ने उहाँलाई नलाग्ने होइन, तर व्यवहारमा ठिक उल्टो देख्दा दिक्क लाग्छ।
सरकारको नीतिसँग हामीले चाहिँ विवाद गर्ने ठाउँ छैन र उनको चाहिँ आलोचना गर्ने ठाउँ पनि छैन, तर सरकारका प्रतिनिधिहरू यी अघि पछि लाग्ने वालाले यसलाई चाहिँ जनतासँग अनुभूति देखाउन सकेका छैन र त्यहाँ भएको कुरा।
प्रमुख दलहरू एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको 6 महिना पुग्न लाग्यो, तर नागरिकले परिवर्तन महसुस गर्ने गरी काम भएको छैन। जुन कुरा एमालेको केन्द्रीय कमिटी बैठकमा सहभागी हुन आएका नेताहरू पनि स्वीकार्छन्। सप्तरीका सरिता गिरी यादव।
म पनि एउटा जनता बीचकै भएको हुनाले नेतृत्वमा आज आएँ, तर म जनताकै बीचमा भएको हुनाले अझ पनि थुप्रै कामहरू गर्न बाँकी छ, हामीले देखिरहेछौँ।
केही नेता चाहिँ खुलेर सरकारको विरोध गर्न सक्दैनन्। उनीहरू सरकारको काम प्रभावकारी नहुनुको कारण ऐन कानूनलाई मान्छन्। पूर्व मन्त्री समेत रहेका एमाले केन्द्रीय सदस्य हरिप्रसाद उप्रेती।
विविध कारणहरू छन्। हिजोका पुराना ऐनहरू जसले गर्दाखेरि समय सापेक्ष काम गर्न चाहिँ गाह्रो भइराखेको छ, त्यस्ता ऐनहरूले गर्दाखेरि पनि अवरोध भएको छ। र अहिलेको मन्त्रालयमा खासै त्यस्तो विकृतिहरू त म त्यति विधि देखिराखेको छैन, होइन।
कतिपय नेता सरकारको समीक्षा गर्ने बेला नभएको बताउँछन्। अघिल्लो सरकारले ल्याएको बजेट र नीति कार्यक्रम भएकाले यस सरकारबाट यसभन्दा बढी अपेक्षा गर्नु नहुने केन्द्रीय सदस्य यज्ञराज सुनुवारको बुझाइ छ।
अब भर्खरै 5-6 महिना भएको छ। क्रमिक रूपमा मूल्याङ्कन गर्दै जाने मन्त्रीहरूको अरू विभिन्न चाहिँ निकायहरूको मूल्याङ्कन गर्नुपर्ने बेला त आएको छ, तर अहिले नै निष्कर्ष निकालिहाल्ने बेला त भएको छैन।
केन्द्रीय कमिटी बैठकमा पनि सरकारको विषयमा कुरा उठेको सांसद ईश्वरी घरतीको भनाइ छ। सरकारको काम सन्तोषजनक भए पनि प्रभावकारी नतिजाका लागि सुधारको आवश्यकता रहेको उहाँ बताउनुहुन्छ।
अब सरकारले अलि देखिने गरी अलि रचनात्मक, अलि चाहिँ गुनासो रहित तरिकाले काम गर्नुपर्छ, अब केही नयाँ योजनाहरू ल्याउनुपर्छ भन्ने त अहिले पनि स्वाभाविक रूपमा हाम्रै केन्द्रीय कमिटीको बैठकमा पनि कुरा उठिराखेका छन्।
काम गर्न नसकेको भन्दै कतिपय मन्त्रीको सार्वजनिक रूपमै आलोचना पनि भइरहेको छ। अझ पार्टी बैठकमा समेत कुरा उठेपछि मन्त्रीहरू समेत सजग बनेका छन्। उनीहरू आफैभित्र पनि सुधार गर्न सकिने ठाउँ खोजिरहेका छन्। एमालेबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्नुभएका राजकुमार गुप्ता।
होइन, सीमित साधन स्रोतले हामी सबै मन्त्रालयहरू चलाइरहेछौँ। जति हामीले प्रगति गर्नुपर्ने त्यो भएको छैन। त्यो प्राकृतिक विपदा पनि त्यसमा कारणहरू छ।
जनअपेक्षा अनुसार सरकारको काम प्रभावकारी नदेखिएको विषय एमाले नेता कार्यकर्ताको बीचमा मात्रै होइन, पछिल्लो समय काङ्ग्रेसभित्र पनि चर्चाको विषय बन्न थालेको छ। राजन रुचाल, CIN, Kathmandu.